ल एकदम सामान्य छ, हेर्नु त, केही पनि छैन। सबैभन्दा पहिला यो सर्कल थियो, दुईटा लाइन छ, यतातिर यो दुईटा लाइन थपियो, त्यसपछि यहाँ टोपी थपेको छ, टोपी थपेपछि यतापट्टि एउटा टोपीपछि फेरि यता एउटा कान थपियो भने अब पालो के त, कुनै एड एक्स्ट्रा नयाँ एड हुने के छ भन्दा यतापट्टि खाली छ, यतापट्टि कान जस्तो यहाँनिर एड हुन्छ क्या, ऊ यो कान एड हुने क्या यहाँनिर भने कहाँ छ त, यो सीमा है त, अरू कतै छैन। कुरा बुझ्नुभयो? ल अब नरेन्द्रजीले बुझिन भन्नुभएको रहेछ। नरेन्द्रजी यो यसमा 7 नम्बरमा हेर्नु त, 7 नम्बरमा तपाईँलाई फेरि एकचोटि रिपिट गरेँ। ल 7 नम्बरमा, ल अब यो ठाउँबाट स्टार्ट भएर हेर्दा यो ठाउँबाट स्टार्ट भएको छ 1 नम्बरमा, 2 नम्बरमा यसरी आएको छ, त्यहाँ हेर्नु, 3 नम्बरमा यसरी छ, 4 नम्बरमा यतातिर आएको छ भने 5 नम्बरमा अभियसली यतातिर चाहियो नि त, चाहियो कि चाहिएन यसरी होइन, 5 नम्बरमा चाहियो कि चाहिएन, यहाँनिर यसरी चाहियो भने यो ठाउँ त खाली चाहियो, यो ठाउँ खाली भएको त यहाँ छ, हट्यो, दुईवटा खाली छ कट्यो, यहाँ एउटा खाली छ ठिक छ, अर्कोमा कति कुनै पनि खाली छैन हट्यो भनेको एन्सर सी भयो। यसरी बुझ्नुभयो नरेन्द्रजी? नरेन्द्र श्रेष्ठ बुझ्नुभयो? ल भयो है त, ल भयो है त नरेन्द्रजी। अब ल अब यो हेर्दा मात्रै गाह्रो खालको छ तर सजिलो टाइपको फिगर छ है त, हेर्दा गाह्रो छ तर एकदम सजिलो छ, तपाईँहरूले चिन्ता लिनु पर्दैन। ल कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट ड्याङ ड्याङ हानिहाल्नु त ल छिटो है त, केही पनि छैन। एकचोटिमा कुनै एउटालाई आधार मानिकन गर्नुहोस्, एकचोटिमा कुनै एउटालाई आधार मान्यो सधैँ। ल मैले यस्तो आएको केसमा ल एउटा मैले सबभन्दा पहिला प्लस, दुईवटा प्लस यहाँ छ, दुईवटा प्लस यहाँ छ है त, ऊ यहाँ पनि दुईवटा प्लस छ र दुईवटा ट्रायङ्गल। यो हेर्नु, यो 1 र 3 को सिरिज मिलिरहेको छ, तपाईँले कुरा बुझ्नुभयो? 1 र 3 को सिरिज मिलेको छ। यी प्लस प्लस यता प्लस माथितिर गएर टपको बटमतिर, बटमको टपतिर आएको छ ट्रायङ्गल, यी तलतिर आयो, बिचको रेक्टेङ्गल जस्ताको जस्तै भने 2 र 4 को पनि त्यस्तै होला क्या। 2 को हेर्नु त, ऊ यो रेक्टेङ्गल, अब हेर्नु त के भएको छ भन्नुहुन्छ भने हेर्नु त 1 को 3 सम्म छ, 2 को 4 सम्म छ भने अब कसको आउला त? हेर्नु त 1 को एकदम सामान्य छ, यी 1 को 2 भयो, सरी 1 को 3 भयो है त, 1 को 3 भयो भने 2 को कति 4 भएको छ। कुरा बुझ्नु, 2 को 4 कसरी भएको छ? यी जस्ट के भएको छ भन्दा टपको कुरा बटमतिर गएको छ, या तपाईँले जस्ट उल्टाए पनि यो हेर्नु त, यो कुरा हेर्नु त, यो बटमको टप माथिको यो बटम छ भने टपको कुरा बटमतिर आएको छ, बटममा आयो, बटमको कुरा टपमा गएको छ भनेको तलमा चेन्ज भएको, बिचको जस्ताको त्यस्तै छ। अब यसलाई पनि सेम 2 र 2 को र 4 को हेर्नु त, 2 को र 4 को हेर्नुहुन्छ भने 2 र 4 को हेर्नु त लेफ्ट साइडपट्टिको राइट साइडतिर गएको छ, राइट साइडपट्टिको के त भन्दा लेफ्ट साइडपट्टि आएको छ। अब पालो कसको त? अब त हामीलाई के त फेरि 3बाट 4बाट जानु पऱ्यो नि त, 3बाट 5मा जाने होला। 3बाट 5मा के त यो ट्रायङ्गलको आउँदा त टप टु बटमवाला चेन्ज हो, किन भन्दा यो रेक्टेङ्गल र यो चारवटा रेक्टेङ्गलवाला आयो भने लेफ्ट टु राइट हो, यो ट्रायङ्गल र यो प्लसवाला सिम्बल त के त left to right, top to bottom, bottom to top हो, भनेको माथिको प्लस तलतिर आउने हो यसरी प्लस, तलतिरको ट्रायङ्गल माथिपट्टि जाने हो यसरी, बिचमा त्यही नै हुने हो। कहाँ छ तल बटममा प्लस, बटममा प्लस यहाँ छ, अरू कतै छैन भने एन्सर यो भयो। एकदम सामान्य, जुन तपाईँहरूमध्ये सबैजनाले पनि मिलाउनु भएको छ है त। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन यो प्याटर्न है त। ल कसैलाई कन्फ्युजन छ भने तपाईँहरूको च्याट बक्स छ, च्याट बक्समा कमेन्ट गरिहाल्नु होला है त।